नयाँ वर्ष 2083 एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइँदै आजै भक्तपुरमा बिस्का जात्रा र तराईमा जुटशील पर्व मनाइँदै। गृहमन्त्री सुदन गुरुङद्वारा नारायणगढ बुटौल सड़क खण्डको अनुगमन, ढिलासुस्ती स्वीकार्य नहुने भन्दै समयमै काम सम्पन्न गर्न ठेकेदारहरूलाई निर्देशन। र अमेरिका इरान बीच कूटनीतिक संवादले केही प्रगति गरेको संकेतपछि दोस्रो चरणको युद्धविराम वार्ताका लागि पाकिस्तानको नयाँ प्रस्ताव। अब समाचार विस्तारमा। नयाँ उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी 2083 नयाँ पर्व हर्षोल्लासका साथ मनाइँदैछ। आज सूर्यले मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने हुँदा वैशाख 1 गतेलाई मेष संक्रान्ति पनि भनिन्छ। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको जानकारहरू बताउँछन्। आज बिहान नुहाई धुवाई र सरसफाई गरी मठ मन्दिरमा गई पूजा आराधना गर्ने, साथी संगी तथा इष्टमित्रसँग भेटघाट एवं एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। गत वर्ष गरेको कामको सफलता र असफलताको मूल्याङ्कन गरी आगामी योजना र संकल्पका साथ विश्वभर रहेका नेपालीले आज वैशाख 1 गतेलाई विशेष पर्वका रूपमा मनाउँदैछन्। आज पशुपतिनाथ मन्दिर लगायत देशभरका मठ मन्दिर तथा धार्मिक पर्यटकीय स्थलहरूमा मानिसहरूको भीडभाड बढेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्ष हाम्रा लागि देशको साझा राष्ट्रिय लक्ष्य बनाउने र त्यसलाई प्राप्त गर्ने संकल्प गर्ने दिनका रूपमा रहेको बताउनु भएको छ। नयाँ वर्ष 2083 का अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्दै उहाँले लक्ष्य त्यसै प्राप्त नहुने र लक्ष्य प्राप्त गर्न संकल्प र साधना आवश्यक पर्ने बताउनुभयो। उहाँले निर्धारित लक्ष्य प्राप्तिका लागि विधि र विधानलाई आत्मसात गर्नुका साथै सुसंस्कृत व्यवहार तथा आचरण आवश्यक पर्नेमा जोड़ दिनुभयो। राष्ट्रपति पौडेलले मुलुकमा प्रचलनमा रहेका सम्बन्धहरू हाम्रो इतिहास, सभ्यता र जीवनका महत्वपूर्ण हिस्सा भएको उल्लेख गर्दै यसले हाम्रो सभ्यता, सामाजिक जीवन र परम्पराको प्रतिनिधित्व गर्दै नेपालको गौरवमय विगतलाई सम्झाउने र उन्नत भविष्यतर्फ अगाडि बढ्न प्रेरित गर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले नयाँ वर्षले संघीय लोकतान्त्रिक गणतन्त्रले राखेको लक्ष्य पूरा गर्ने संकल्प र सामर्थ्य पैदा गरोस् भन्ने कामना गर्नुभएको छ। यसैगरी नयाँ वर्षको अवसरमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह लगायत विशिष्ट व्यक्तित्वहरूले शुभकामना सन्देश मार्फत देश विदेशमा रहेका नेपालीको उन्नति, प्रगति र समृद्धिको कामना गर्नुभएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय हित, विधिको शासन र सामाजिक सद्भाव अभिवृद्धिका लागि सबै मिलेर अघि बढ्नुपर्ने बताउनु भएको छ। नयाँ वर्ष 2083 का अवसरमा शुभकामना दिनुहुँदै उहाँले सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको हो। पूर्व प्रधानमन्त्री कार्कीले बितेका अनुभवबाट सिक्दै आगामी दिनलाई अझ उज्यालो, न्यायपूर्ण र समृद्ध बनाउन सफलता मिलोस् भनी शुभकामना व्यक्त गर्नुभएको छ। नयाँ वर्षको पहिलो दिन मनाइने भक्तपुरको प्रसिद्ध बिस्का जात्रा हेर्न विभिन्न जिल्लाबाट हजारौंको संख्यामा आज मानिसहरूको घुइँचो लागेको छ। तान्त्रिक विधि अनुसार वर्षको अन्तिम दिन हिजो साँझ 55 हात लामो नाङ्लो जत्रो फेद भएको इन्द्रध्वजा सहितको लिङ्ग उठाएपछि जात्रा सुरु हुन्छ। आज दिनभर जात्रा तथा भव्य मेला गरी साँझ लिङ्गो ढाल्ने परम्परा रहेको संस्कृतिविदहरू बताउँछन्। बिस्का जात्रा अवलोकन गरेमा मनोकांक्षा पूरा हुने तथा शत्रु नाश हुने जनविश्वास छ। आजै भक्तपुरको दधिकोट र सिरुटारको संगम स्थलमा रहेको प्रसिद्ध चरखण्डी मन्दिरमा पनि दर्शनार्थीको भीड लागेको छ। नववर्ष 2083 प्रारम्भसँगै आज पूर्वी तराई तथा मिथिला क्षेत्रमा जुट शीतल पर्व मनाइँदैछ। 2 दिनसम्म मनाइने जुट शीतल पर्वको पहिलो दिन आज कुल देवताको पूजा एवं परिवारका ज्येष्ठ सदस्यले आफूभन्दा सानालाई शिरमा जल सिंचित गर्दै आरोग्यता, शीतलता र दीर्घ जीवनको आशीर्वाद दिएर मनाउँदैछन् भने भोलि दोस्रो दिन कृषि कर्ममा निरन्तर जुटिरहन तथा वर्षभरि सुक्खा नहोस् भनेर वर्षाको कामना गर्दै एक आपसमा धुलो माटो हिलो छ्यापाछ्याप गरेर यो पर्व मनाइन्छ। सिराको प्रसिद्ध ऐतिहासिक तथा धार्मिक स्थल सल्लेस फुलबारीमा आज नयाँ वर्ष 2083 को अवसरमा भव्य मेला लागेको छ। हरेक वर्ष वैशाख 1 गते मात्र फुल्ने विश्वास गरिने दुर्लभ सुनाखरी फूलको दर्शन गर्न र पूजा अर्चना गर्न आज बिहानैदेखि श्रद्धालुहरूको घुइँचो लागेको छ। लाहा नगरपालिका 12 र 22 मा फैलिएको करिब 9 बिघाको फुलबारीमा रहेको हारमको रूखमा आज बिहानैदेखि सुनाखरी र फूल ठकमक्क फक्रिएको छ। 14औं शताब्दीका लोकनायक राजा सलहेस र उनकी प्रेमिका मालिनीको प्रेमको प्रतीक मानिने यो फूल हेर्न नेपालका विभिन्न जिल्लाका साथै छिमेकी मुलुक भारतबाट समेत हजारौंको संख्यामा भक्तजनहरू आइपुगेका छन्। मेला व्यवस्थापन समितिका अध्यक्ष दशमीलाल चौधरीले आज बिहान 4 बजेदेखि नै मन्दिरमा पूजा गर्नेहरूको लामो लाइन लागेको बताउनुभयो। तराईको पासवान समुदायका इष्टदेव मानिने राजा सलहेसको पूजा गर्दा मनले चिताएको पुग्ने, निसन्तानहरूलाई सन्तान प्राप्ति हुने तथा विभिन्न रोग व्याधिबाट मुक्ति मिल्ने धार्मिक विश्वास रहेको छ। गृहमन्त्री सुदन गुरुङले नारायणगढ बुटौल सड़क खण्डको अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा आज गृहमन्त्री गुरुङले सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई निर्धारित समयमै काम सम्पन्न गर्न निर्देशन दिनुहुँदै काममा ढिलासुस्ती स्वीकार्य नहुने प्रश्न पार्नुभयो। काममा ढिलाइ भएको विषयमा उहाँले चिनिया ठेकेदार कम्पनीलाई ध्यानाकर्षण गराउनु भएको छ। अनुगमनका क्रममा उहाँले काम समयमा सम्पन्न नगर्दा यात्रुहरूले शास्ति भोग्नु परेको, दैनिक आवागमन प्रभावित भएको र दुर्घटनाको जोखिम बढेकाले यस अवस्थाको चाँडो अन्त्य गर्न निर्देशन दिनुभएको हो। निर्माण कम्पनीका प्रतिनिधिहरूले अबको 15 15 दिनभित्र सड़क निर्माण सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले निर्माणलाई तीव्रता दिई निर्धारित समय सीमाभित्रै सम्पन्न गर्ने जनाएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल अन्तर्व्यवस्था विकास संघ आईपीयू को 152 महासभामा सहभागी हुन संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज टर्कीको इस्तानबुल प्रस्थान गर्नुभएको छ। भोलिदेखि 6 गतेसम्म इस्तानबुलमा आयोजना हुने महासभामा अध्यक्ष दाहालले भावी पुस्ताका लागि शान्ति र न्याय सुनिश्चित सम्बन्धी विषयमा प्रवचन दिनुहुने संघीय संसद सचिवालयले जनाएको छ। भ्रमणका क्रममा उहाँले विभिन्न देशका संसदहरू प्रमुखसँग पनि द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। अध्यक्ष दाहालले असंलग्न आन्दोलन नाम संसदीय सञ्जालको पाँचौं सम्मेलनमा पनि मन्तव्य दिने कार्यक्रम रहेको छ। अन्तर्व्यवस्थापिका संघ स्थायी समितिका कार्यक्रममा नेपाली प्रतिनिधि मण्डलमा सम्मिलित सांसदहरू सहभागी हुनुहुने र संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। नेपाली प्रतिनिधि मण्डल यही वैशाख 8 गते स्वदेश फर्कने कार्यक्रम छ। स्थानीय उत्पादनको प्रवर्धन तथा बजारीकरण गर्ने मुख्य उद्देश्यका साथ भोजपुरको चखेवामा रैथाने खाना महोत्सवको आयोजना गरिएको छ। नयाँ वर्ष 2083 को अवसर पारेर भोजपुरको मुन्दुम पदमार्ग अन्तर्गत पर्ने टेम्के मयुङ गाउँपालिका स्थित पर्यटकीय स्थल चखेवामा रैथाने खाना महोत्सव सुरु गरिएको हो। महोत्सव 3 दिनसम्म सञ्चालन हुनेछ। भोजपुरबाट संवाददाता गणेश विष्टको यो रिपोर्ट।
स्थानीय उत्पादनको प्रवर्धन तथा बजारीकरण गर्ने मुख्य उद्देश्यका साथ महोत्सव आयोजना गरिएको चखेवा होटल तथा होमस्टे व्यवसायी संघका अध्यक्ष विवेक कुलुङले बताउनुभयो।
कृषिको स्टलहरू राखेका छौँ, सेलरोटी, यी लोकल कुखुरा, यी अब त्यस पछाडि सुकुटी, पाहा, माछा, होइन, यो मकै कोदोको चाहिँ परिकारहरू, विशेष गरी यहाँ भएको अर्ग्यानिक चिजहरूलाई नै हामीले प्रवर्धन गर्ने, जसको माध्यमबाट चाहिँ स्थानीयहरूले प्रत्यक्ष रूपमा चाहिँ आर्थिक लाभ पाओस्।
टेम्के मयु गाउँपालिका अध्यक्ष सरोज बस्नेतले महोत्सव मार्फत स्थानीय किसान, उद्यमी तथा व्यवसायीहरूलाई प्रोत्साहन गर्ने लक्ष्य राखिएको बताउनुभयो। यसले स्थानीय उत्पादनको बजारीकरणमा टेवा पुग्ने उहाँको भनाइ छ।
हाम्रो चाहिँ यो मुन्दुम पदमार्ग पर्यटकहरूलाई हाम्रो ठाउँमा आउँदाखेरि कम्तीमा पर्यटकहरूले स्थानीय रैथाने खाना खानु पाउनुपर्छ है भन्ने कुराको चाहिँ चेतना हाम्रो स्थानीय तहवासीहरूलाई पनि होस् र यहाँ उत्पादन गर्नुको लागि प्रेरणा पनि मिलोस्।
त्यसैगरी गाउँपालिका उपाध्यक्ष रमादेवी राईले कृषि र पर्यटनलाई प्राथमिकतामा राखेर गाउँपालिकाले आफ्ना गतिविधि बढाएको बताउनुभयो।
पुरै आन्तरिक तथा बाह्य पर्यटकहरू आइरहनु भएको छ। हामीले स्थानीय उत्पादनलाई प्रमोसन गर्ने हिसाबले हामीले यहाँको जे वस्तु उत्पादन हुन्छ त्यो चाहिँ प्राय पर्यटकहरूलाई दिनुपर्छ र पर्यटक भित्राउनुपर्छ भन्ने हिसाबले हामीले रैथाने महोत्सवहरू यो चाहिँ स्थायित्व दिनका लागि, यहाँको उत्पादन नागरिकसँग जोड्नको लागि, यहाँको आत्मनिर्भर बनाउनका लागि रैथाने खाना महोत्सव आयोजना गरिरहेका।
टेम्के मयु गाउँपालिका र पदमार्गमा आधारित पर्यटन विकास परियोजना टीटीडीपी हेल्भेटान्स नेपालको आर्थिक सहयोगमा महोत्सव आयोजना गरिएको हो। आयोजकका अनुसार यस महोत्सवले स्थानीय सांस्कृतिक परम्परा र जीवनशैलीको संरक्षण तथा प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।
बाँकेमा लागू औषधको जोखिम र सवारी दुर्घटनामा वृद्धि भएपछि नियन्त्रणका लागि प्रहरीले सक्रियता बढाएको छ। बाँकेमा पछिल्लो समय बढ्दो लागू औषधको जोखिम र सवारी दुर्घटनाले आम नागरिकमा चिन्ता बढाइरहेका बेला प्रहरीले नियन्त्रणका लागि सक्रियता बढाएको हो। प्रहरीले सीमानाका, शहरी क्षेत्र र मुख्य सडकहरूमा निगरानी बढाउँदै एकैसाथ लागू औषध नियन्त्रण र दुर्घटना न्यूनीकरण अभियान सञ्चालन गरेको हाम्रा संवाददाता महमुद आलम खानले जनाएका छन्। पक्राउ परेका 3 जनामाथि आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। बाँके जिल्लामा गडेउला मलको व्यावसायिक उत्पादनतर्फ कृषकहरू आकर्षित हुँदै गएका छन्। सहज रूपमा उत्पादन गर्न सकिने र मल सहज रूपमै बिक्री हुन थालेपछि आय आर्जनको राम्रो स्रोत बनेकाले पनि अहिले बाँकेका केही कृषकले गडेउला मल उत्पादन कार्यलाई व्यावसायिक रूपमै अगाडि बढाएका छन्। खेतीपातीका बेला मलको अभाव वर्षेनी देखिने गरेको बेला बाँकेका किसानहरू यस कार्यको सिको गर्न आवश्यक देखिन्छ। बाँकेबाट संवाददाता सरला सुवेदीको यो रिपोर्ट।
कम लागत, छिटो उत्पादन र सहज बजार व्यवस्थापनका कारण यो व्यवसाय आकर्षक बन्दै गएको हो। एक वर्षमै 4 पटकसम्म उत्पादन गर्न सकिने भएकाले आम्दानी पनि राम्रो हुन्छ। हाल बाँकेमा 8 जना किसानले यस व्यवसायलाई निरन्तरता दिइरहेका छन्, जसबाट उनीहरूको घर परिवार चलाउन सहज भएको छ। उत्पादन भएको मलमध्ये करिब 50% बाँकेमै खपत हुने र बाँकी दाङ, सुर्खेत, जाजरकोट, जुम्ला र रुकुम लगायत पहाडी जिल्लामा पठाइने गरिएको छ। रासायनिक मलको तुलनामा पूर्ण रूपमा अर्गानिक हुने भएकाले पछिल्लो समय करेसाबारी, कौशी तथा खेतबारीमा यसको प्रयोग बढ्दै गएको नेपालगंजका गडेउला मल उत्पादक कृषक वीरबहादुर हमाल बताउनुहुन्छ।
यो मलको माग पनि धेरै बढ्न थाल्यो र यो उत्पादन पनि राम्रोसँग हुन्छ भन्ने आफूले आत्मविश्वास पनि भइसके पश्चात हाल हामीले यो ठाउँमा जुन यो देखाइरहेका छौँ, करिब 1.5 कट्ठा क्षेत्रफलमा यो गड्यौली मल उत्पादन कार्य आफ्नोमा प्रयोग गर्ने अनि बजारीकरण गर्ने, त्यस्तै गरी यो विषयमा तालिमहरू चलाउने अनि कृषकहरूलाई, कुनै उद्यमीहरूलाई यो बिउ गड्यौलाहरू उपलब्ध गराउने कार्य निरन्तर गर्दै आइरहेका छौँ।
भारतको पिलिभिटबाट गड्यौलाको बिउ ल्याएर व्यवसाय सुरु गर्नुभएको हमाल अहिले बाँकेको पहिलो व्यवसायीको रूपमा परिचित हुनुहुन्छ। यस व्यवसायले आम्दानीसँगै रोजगारीको अवसर पनि सिर्जना गरिरहेको नेपालगञ्जका गडौला मल उत्पादक कृषक बेन्जु साकेको भनाइरहेको छ।
जब हाम्रो देशमै यति राम्रो मलहरू उत्पादन भइरहेछ भने यहीँबाट लिदियो भने सरकारले हैन, हामीलाई पनि राम्रो, हामी उद्यमीहरूलाई पनि राम्रो र किसानहरूलाई पनि राम्रो, जमिनको उर्वरा शक्ति पनि ह्रास नहुने हैन, उर्वरा शक्ति पनि बढ्ने, जसले गर्दा सबैको स्वास्थ्यलाई पनि राम्रो हुने, वातावरणीय मैत्री पनि हैन, अनि किसानहरूको कच्चा पदार्थमा पनि उहाँहरूले सपोर्ट पाउनुहुन्छ।
नेपालमा प्रत्येक वर्ष रासायनिक मलको अभाव हुने समस्या देखिँदै आएको छ। यस्तो अवस्थामा स्वदेशमै उत्पादन हुने अर्गानिक मलको प्रयोगलाई प्रोत्साहन गर्न सके कृषकहरूलाई धेरै सहज हुने सरकारवालाहरूको भनाइरहेको छ। गडौला मलले माटोको गुणस्तर सुधार गर्नुको साथै दीर्घकालीन रूपमा उत्पादन वृद्धि गर्न सहयोग पुर्याउने भएकाले यसको प्रयोग विस्तार गर्नु अति आवश्यक देखिन्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
बाँकेमा गणिउला मलको व्यावसायिक उत्पादनतर्फ कृषकहरू आकर्षित सम्बन्धी सरला सुवेदीको यो रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरानबीच जारी कूटनीतिक संवादपछि पाकिस्तानले दोस्रो चरणको वार्ताका लागि नयाँ प्रस्ताव अघि सारेको छ। क्षेत्रीय तनाव बढिरहेका बेला दुई देशबीच जारी कूटनीतिक संवादले केही प्रगति गरेको संकेत देखिएपछि पाकिस्तानले गरेको पहललाई सम्भावित समाधानतर्फको महत्वपूर्ण कदमका रूपमा हेरिएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले हालै इरानसँगको वार्तामा केही प्रगति भएको बताउनु भएको थियो। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अर्को पक्ष वार्ताका लागि इच्छुक रहेको प्रतिक्रिया दिनुभएको थियो। यही पृष्ठभूमिमा पाकिस्तानले इस्लामाबादमै अर्को चरणको वार्ता आयोजना गर्ने प्रस्ताव अघि सारेको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। यसैबीच रुसका विदेश मन्त्री सर्गेई लाभरोभले पश्चिम एसियामा भइरहेको युद्धको विषयमा छलफल गर्ने उद्देश्यले चीनको राजधानी बेइजिङ पुग्नु भएको छ। बेइजिङमा रहँदा विदेश मन्त्री लाभरोभले चिनिया शीर्ष कूटनीतिक वाङ यीसँग भेटवार्ता गर्ने रुसको विदेश मन्त्रालयले जनाएको छ। चीनले युद्धको कारण प्रभावित भएका देशका नेताहरूलाई आज छलफलमा आमन्त्रण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चिनिया विदेश मन्त्रालयले एक विज्ञप्ति प्रकाशित गरी यो भेटका क्रममा द्विपक्षीय सम्बन्ध, विभिन्न क्षेत्रमा सहयोग र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय विषयहरूमा छलफल गर्ने कार्यक्रम रहेको उल्लेख गरेको छ। र अमेरिका र इरानबीच जारी कूटनीतिक संवादपछि पाकिस्तानले दोस्रो चरणको वार्ताका लागि नयाँ प्रस्ताव अघि सारेको छ। क्षेत्रीय तनाव बढिरहेका बेला दुई देशबीच जारी कूटनीतिक संवादले केही प्रगति गरेको संकेत देखिएपछि पाकिस्तानले गरेको पहललाई सम्भावित समाधानतर्फको महत्वपूर्ण कदमका रूपमा हेरिएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले हालै इरानसँगको वार्तामा केही प्रगति भएको बताउनु भएको थियो।
आज विक्रम सम्वत 2083 को नयाँ वर्ष नयाँ उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका पूर्वक मनाइँदैछ। आज सूर्यले मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने दिन हुँदा वैशाख 1 गतेलाई मेष संक्रान्ति पनि भनिन्छ। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको जानकारहरू बताउँछन्। आज बिहान नुहाई धुवाई र सरसफाई गरी मठ मन्दिरमा गई पूजा आराधना गर्ने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट एवं एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। गत वर्ष गरेको कामको सफलता र असफलताको मूल्याङ्कन गरी आगामी योजना र संकल्पका साथ विश्वभर रहेका नेपालीले आज वैशाख 1 गतेलाई विशेष पर्वका रूपमा मनाउँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्ष हाम्रा लागि देशको साझा राष्ट्रिय लक्ष्य बनाउने र त्यसलाई प्राप्त गर्न संकल्प गर्ने दिनका रूपमा रहेको बताउनु भएको छ। नयाँ वर्ष 2083 का अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्दै उहाँले लक्ष्य त्यसै प्राप्त नहुने र लक्ष्य प्राप्त गर्न संकल्प र साधना आवश्यक पर्ने बताउनुभयो। उहाँले निर्धारित लक्ष्य प्राप्तिका लागि विधि र विधानलाई आत्मसात गर्नुका साथै सुसंस्कृत व्यवहार तथा आचरण आवश्यक पर्नेमा जोड दिनुभयो। यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहले पनि नयाँ वर्ष 2083 को अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। आज सामाजिक सञ्जाल फेसबुक मार्फत सन्देश जारी गर्नुहुँदै प्रधानमन्त्री शाहले सर्वे भवन्तु सुखिन मन्त्र उद्धृत गर्नुहुँदै सबैको जीवनमा सुख, आरोग्य र कल्याण छाओस् भन्ने कामना गर्नुभएको छ। सिराहाको प्रसिद्ध ऐतिहासिक तथा धार्मिक स्थल सलहेस फुलबारीमा आज नयाँ वर्ष 2083 को अवसरमा मेला लागेको छ। हरेक वर्ष वैशाख 1 गते मात्र फुल्ने विश्वास गरिने दुर्लभ सुनाखरी फूलको दर्शन र पूजा अर्चना गर्न आज बिहानदेखि श्रद्धालुहरूको घुइँचो लागेको छ।
लाहान नगरपालिका 12 र 22 मा फैलिएको करिब 9 बिघाको फूलबारीमा रहेको हारमको रुखमा आज बिहानैदेखि सुनाखरी फूल ढकमक्क फक्रिएको छ। 14औं शताब्दीका लोकनायक राजा सलहेस र उनकी प्रेमिका मालिनीको प्रेमको प्रतीक मानिने यो फूल हेर्न नेपालका विभिन्न जिल्लाका साथै छिमेकी मुलुक भारतबाट समेत हजारौंको संख्यामा भक्तजनहरू पुग्ने गरेका छन्। मेला व्यवस्थापन समितिका अध्यक्ष दशमीलाल चौधरीले आज बिहान 4 बजेदेखि नै मन्दिरमा पूजा गर्नेहरूको लामो लाइन लागेको बताउनुभयो। गृहमन्त्री सुदन गुरुङले नारायणगढ बुटवल सडक खण्डको अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा आज गृहमन्त्री गुरुङले सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई निर्धारित समयमै काम सम्पन्न गर्न निर्देशन दिनुहुँदै काममा ढिलासुस्ती स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। काममा ढिलाइ भएको विषयमा उहाँले चिनिया ठेकेदार कम्पनीलाई ध्यानाकर्षण गराउनु भएको छ। अनुगमनका क्रममा उहाँले काम समयमा सम्पन्न नगर्दा यात्रुहरूले शास्ति भोग्नु परेको, दैनिक आवागमन प्रभावित भएको र दुर्घटनाको जोखिम बढेकाले यस अवस्थाको चाँडो अन्त्य गर्न निर्देशन दिनुभएको हो। निर्माण कम्पनीका प्रतिनिधिहरूले अबको 15 दिनभित्र सडक निर्माण सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले निर्माणलाई तीव्रता दिई निर्धारित समयसीमाभित्रै सम्पन्न गर्ने जनाएका छन्। अमेरिका र इरानबीच जारी कूटनीतिक संवादपछि पाकिस्तानले दोस्रो चरणको वार्ताका लागि नयाँ प्रस्ताव अघि सारेको छ। क्षेत्रीय तनाव बढिरहेका बेला दुई देशबीच जारी कूटनीतिक संवादले केही प्रगति गरेको संकेत देखिएपछि पाकिस्तानले गरेको पहललाई सम्भावित समाधानतर्फको महत्वपूर्ण कदमका रूपमा हेरिएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले हालै इरानसँगको वार्तामा केही प्रगति भएको बताउनु भएको थियो। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अर्को पक्षीय वार्ताका लागि इच्छुक रहेको प्रतिक्रिया दिनुभएको थियो। यही पृष्ठभूमिमा पाकिस्तानले इस्लामाबादमा नै अर्को चरणको वार्ता आयोजना गर्ने प्रस्ताव अघि सारेको पाकिस्तानी अधिकारीहरूले बताएका छन्।
जेनजी पुस्ताको विद्रोहदेखि लिएर सिंहदरबारमा युवा प्रधानमन्त्रीको उदयसम्म वर्ष 2082 राजनीतिक रूपमा कस्तो रह्यो त विश्लेषण गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
राजनीतिक दृष्टिले वर्ष 2082 निकै उथलपुथलपूर्ण रह्यो, तर वर्षको अन्त्यतिर मुलुकले शान्ति, स्थायित्व र समृद्धिका लागि नयाँ जनादेश सहित एउटा स्पष्ट मार्गनिर्देश प्राप्त गरेको छ। वर्षको मध्यतिर अर्थात् भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको विद्रोहपूर्ण आन्दोलनले एउटा ढर्रामा हिँडिरहेको राजनीतिलाई नयाँ सिराबाट अघि बढाउन निर्णायक भूमिका खेल्यो। यो विद्रोह केवल सडकको आक्रोश मात्र थिएन, बरु 7 दशक लामो इतिहास बोकेका दल र नेताहरूलाई विस्थापित गर्ने एउटा आँधी थियो। सोही आन्दोलनको बलमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापन भयो भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन भयो। सोही सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराएपछि मुलुकले नयाँ दिशा पायो। निर्वाचनको परिणाम यस्तो आयो जसले दशकौंदेखिको दलीय विश्वासलाई नै बदलिदियो। विगतमा सत्तासीन पुराना राजनीतिक दलहरू नराम्ररी पराजित भए। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको 275 मध्ये 182 सिट अर्थात् झण्डै 2/3 जनादेश प्राप्त गर्यो। 2072 को संविधान जारी भएपछि कुनै एक दलले स्पष्ट बहुमत ल्याएको यो नै पहिलो पटक हो। यही जनादेशका आधारमा चैत्र 13 गते संविधानको धारा 76(1) बमोजिम बहुमत प्राप्त दल रासोपाका नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। शाह नेतृत्वको सरकार तुलनात्मक रूपमा समावेशी, युवामुखी र सानो आकारको छ, जसले आफ्नो वाचापत्र अनुसार 100 बुँदे शासकीय सुधारको कार्यसूची कार्यान्वयनमा ल्याएको छ। राजनीतिक विश्लेषकहरू वर्ष 2082लाई राजनीतिक सुनामीका रूपमा चित्रण गर्छन्। जनताको भावना अनुसार सरकार अगाडि बढ्नुपर्छ, वर्तमान सरकारले थालेका सुरुवाती कदम सकारात्मक हुनुपर्छ, विश्लेषकहरूको भनाइ छ। उता राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेल राजनीतिक दलहरूले मुलुकको भन्दा दलगत स्वार्थ हेर्दा जन असन्तुष्टि कसरी विस्फोट हुन्छ भन्ने यो वर्षले स्पष्ट पारेको बताउनुहुन्छ। तर उपप्राध्यापक डाक्टर मिलन श्रेष्ठ भने 40 देखि 60 वर्ष उमेर समूहका अनुभवी नेताहरू सत्ताबाट बाहिरिँदा राजनीतिमा देखिएको 20-30 वर्षको उमेरजन्य खाडल दीर्घकालमा चुनौतीपूर्ण हुन सक्नेतर्फ सचेत गराउनुहुन्छ। परिवर्तनको यो लहरमा पुरानो दलहरूको अवस्था निकै खुम्चिएको छ। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन मार्फत गगन कुमार थापाको नेतृत्व आए पनि पार्टीभित्रको आन्तरिक विवाद र आधिकारिकताको मुद्दा अझै न्यायालयमा विचाराधीन छ। नेकपा एमाले 11औं महाधिवेशनबाट केपी शर्मा ओलीलाई पुनः नेतृत्वमा चयन गरे पनि पुस्तान्तरणको प्रश्नले पार्टीलाई घेरिरहेको छ। त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रबाट जनार्दन शर्मा र सुदन किराँती जस्ता प्रभावशाली नेताहरूले नीति र नेतृत्वमा प्रश्न उठाउँदै दल परित्याग गर्नुभयो।
पुस्तान्तरण केवल उमेरमा मात्र देखिएन, विचारमा पनि देखियो। फागुन 21 को निर्वाचनमा हर्कराज साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टी पाँचौं ठूलो शक्तिका रूपमा संसदमा उदाएको छ। 25 वर्षीय रुबी कुमारी ठाकुर अहिलेसम्मकै कान्छी उपसभामुख बन्नुभएको छ भने डोल प्रसाद अर्याल सभामुखमा निर्वाचित हुनुभएको छ। यो वर्ष जति ऐतिहासिक थियो उति नै पीडादायी पनि रह्यो। भदौको आन्दोलनका क्रममा 76 जना नेपालीले ज्यान गुमाउनु पर्यो। तीमध्ये 45 जनालाई जेनजी सुशासन योद्धा घोषणा गरी शहीदको सम्मान दिइएको छ। आन्दोलनकै क्रममा सिंहदरबार, संसद भवन र शीतल निवास जस्ता महत्वपूर्ण सम्पदामा क्षति पुग्यो। सरकारी आँकडा अनुसार यो क्षति करिब 76 अर्ब रुपियाँ बराबरको छ। यही वर्ष चर्चित घटनाका रूपमा संघीय निजामती सेवा विधेयक र भिजिट भिसा प्रकरण पनि रहे। निजामती प्रशासनमा देखिएको लबिङ र अनियमितताको विषयले संसदमा लामो समय अवरोध सिर्जना गर्यो। तर नयाँ सरकारले जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न उच्च स्तरीय आयोगको सिफारिसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानको दायरामा ल्याउनुलाई सुशासनको एउटा बलियो कदम मानिएको छ। राजनीतिक उथलपुथलका बीच नेपालले अन्तर्राष्ट्रिय मञ्चमा पनि बलियो उपस्थिति जनायो। जेठको पहिलो साता काठमाडौँमा सम्पन्न सगरमाथा संवादले हिमालदेखि समुद्रसम्मको सुरक्षाको मुद्दालाई वैश्विक महत्व दिलाउन सफल भयो। यस्तै असार 1 गतेदेखि बंगलादेशमा विद्युत निर्यात सुरु हुनु र दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास पुष्टि हुनु आर्थिक समृद्धिका सुखद सन्देश बने। अन्ततः वर्ष 2082 नेपाली राजनीतिका लागि एउटा कठोर ऐना बन्यो, जसले पुराना दलहरूलाई आत्मसमीक्षाको घडीमा पुर्यायो भने नयाँ नेतृत्वलाई सुशासनको गम्भीर जिम्मेवारी सुम्पियो। विरासत र संगठनको बलमा मात्र होइन, अब डेलिभरी र सुशासनको बलमा मात्र राजनीति टिक्न सक्छ भन्ने भाष्य नै यो वर्षको मुख्य उपलब्धि बन्यो।
नयाँ वर्षको सङ्घारसँगै भक्तपुर यति बेला जात्रामय बनेको छ। 9 दिन 8 रातसम्म मनाइने प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्राले मध्यपुरलाई मात्र होइन, सिङ्गो देश र विदेशी पर्यटकलाई समेत एउटै सांस्कृतिक सूत्रमा बाँधेको छ। ऐतिहासिक, तान्त्रिक र धार्मिक महत्त्व बोकेको यो जात्रा आखिर के हो? यसको ऐतिहासिक जरा कहाँसम्म फैलिएको छ? ऐतिहासिक, तान्त्रिक र धार्मिक महत्त्वका बारेमा सहकर्मी हरिराम पौडेलले तयार पार्नुभएको यो स्थलगत रिपोर्ट।
भक्तपुरको तौमदी क्षेत्र चैतको टन्टलापुर घाममा पनि हजारौंको उपस्थितिले यहाँको माहौल तातिएको छ। गहहिटीदेखि दत्तात्रेयसम्म भैरवनाथ र भद्रकालीको रथ तान्ने प्रतिस्पर्धा मात्र होइन, यो त पुर्खाको विरासत बोक्ने उत्सव पनि हो। संस्कृतिविद एवं इतिहासविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठका अनुसार बिस्केट जात्राको इतिहास लिच्छवीकालसम्म जोडिएको छ। थिमीमा प्राप्त नेपाल सम्बत 500 को तमसुक पत्रमा यसलाई बिसिक शब्दले सम्बोधन गरिएको छ, जुन पछि बिस्का र अन्ततः बिस्केट बन्न पुग्यो। तलेजुमा हुने संकल्प पूजामा आज पनि यसलाई विश्व जात्रा महापर्व भनिन्छ। यक्ष मल्लको पालाको शिलालेखमा विश्व जात्रा उल्लेख हुनुले यसको गरिमालाई प्रश्न पार्छ। यो जात्रालाई लिएर एउटा प्रसिद्ध किंवदन्ती छ। राजकुमारीको नाकबाट निस्कने नाग नागिनलाई एक साहसी राजकुमारले तन्त्र विद्या मार्फत काटेको खुसियालीमा यो जात्रा सुरु भएको हो। तर इतिहासकारहरू यसलाई केवल सर्प मारिएको कथामा मात्र सीमित राख्न चाहनुहुन्न। उहाँहरूका अनुसार यो विश्वनाथ भैरव र शक्ति स्वरूपा भद्रकालीको मिलनको उत्सव हो। 55 हात लामो लिङ्गोमा फहराइने दुईवटा ध्वजाहरू विश्वध्वजा र वीरध्वजा हुन्, जुन साक्षात भैरव र भद्रकालीको प्रतीक मानिन्छ। चैत्र शुक्ल मसान्तका दिन लिङ्गो उठाउनु र वैशाख संक्रान्तिको दिन ढाल्नु नै यो जात्राको मुख्य आकर्षण हो। जात्राका मुख्य आकर्षण यस्ता छन्। चैत्र 27 गते भैरव र भद्रकालीको रथ तान्न सुरु भएसँगै जात्राको शङ्खघोष हुन्छ। चैत्र 30 गते वर्षको अन्तिम दिन लिहामरू अर्थात् हात नभएको लिङ्गो उभ्याइन्छ। वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन लिङ्गो ढालिन्छ र ध्यो ल्वाकीगु अर्थात् देवता जुधाउने अद्वितीय दृश्य देखिन्छ। वैशाख 5 गते पुनः रथ तान्दै जात्राको औपचारिक समापन गरिन्छ। लिच्छवी राजा आनन्ददेवले स्थापना गरेको यो नगर मध्यकालमा यक्ष मल्लको समयसम्म नेपाल मण्डलकै राजधानी थियो। त्यति बेला चारैतिर घना जंगल भएकोले जात्रा टाढैबाट देखियोस् भनेर अग्लो लिङ्गो राख्ने परम्परा सुरु भएको मानिन्छ। पछि मल्ल राजाहरू जगज्योति मल्ल, भूपतिन्द्र मल्ल लगायतले रथ जात्रा र तान्त्रिक विधि थप गरेर यसलाई अझ भव्य बनाएको इतिहास छ। स्थानीयहरूका लागि बिस्केट केवल रमाइलो होइन, यो त शत्रुहन्ता जात्रा पनि हो। यो जात्रा हेर्नाले शत्रुको नाश हुने जनविश्वास छ। त्यसैले त विदेशमा रहेका आफन्तहरू पनि यस समयमा घर फर्कन्छन्। भैरवनाथको रथ अगाडि 6वटा र पछाडि 4वटा लठारो समातेर तल्लो र माथिल्लो टोलका बासिन्दा बीच हुने तानातानले भक्तपुरको जीवन्ततालाई झल्काउँछ। यो प्रतिस्पर्धा होइन, बरु सहकार्यको एउटा तान्त्रिक पाटो हो। आजको आधुनिक युगमा पनि भक्तपुरले आफ्नो मौलिकतालाई यसरी नै जोगाएर राखेको छ, जसरी शताब्दी अघिका मल्ल राजाहरूले परिकल्पना गरेका थिए।
कार्यक्रमको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इस्लामाबादको 21 घण्टे म्याराथन वार्ता निष्कर्षविहीन टुङ्गिएसँगै मध्यपूर्वको आकाशमा युद्धको बादल पुनः मडारिन थालेको छ। अमेरिका र इरान बीचको ऐतिहासिक शान्ति वार्ता असफल भएपछि व्हाइट हाउसले इरानमाथि कठोर समुद्री नाकाबन्दीको घोषणा गरेको छ। यसै विषयमा केन्द्रित यो विशेष रिपोर्ट।
पाकिस्तानको राजधानी इस्लामाबादमा इरानी सभामुख मोहम्मद बागेर गालिफाफ र अमेरिकी उपराष्ट्रपति जेडी भान्स नेतृत्वको टोलीबीच भएको वार्ताले कुनै निकास दिन सकेन। वार्ताको मुख्य गाँठो इरानको आणविक कार्यक्रम र रणनीतिक रूपमा महत्त्वपूर्ण स्ट्रेट अफ हर्मुज जलमार्गमा अड्किएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत सोमबार बिहान 10 बजेदेखि लागू हुने गरी इरानी बन्दरगाहमा प्रवेश गर्ने र त्यहाँबाट बाहिरिने सबै जहाजहरूमा पूर्ण नाकाबन्दी लगाउन अमेरिकी नौसेनालाई निर्देशन दिनुभएको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमले स्पष्ट पारेको छ कि इरानी बन्दरगाहतर्फ जाने कुनै पनि देशका जहाजलाई अब अमेरिकी नौसेनाले कडा निगरानी र अवरोध गर्नेछ। यद्यपि यो नाकाबन्दी पूर्ण हो कि आंशिक भन्नेमा केही अन्यल देखिएको छ। राष्ट्रपति ट्रम्पले सुरुमा हर्मुज जलमार्ग नै बन्द गर्ने चेतावनी दिनुभएको थियो, तर सेन्टकमले पछि स्पष्ट पार्दै भन्यो कि इरान बाहेकका अन्य देशका जहाजहरूलाई भने अवरोध गरिने छैन। इरानले हर्मुज जलमार्ग हुँदै जाने जहाजबाट प्रति जहाज 20 लाख डलरसम्म टोल अर्थात् शुल्क उठाउने प्रस्ताव गरेपछि अमेरिका आक्रोशित बनेको हो। राष्ट्रपति ट्रम्पले भन्नुभएको छ, अवैध शुल्क तिर्ने कुनै पनि जहाज सुरक्षित रहने छैनन्। उता इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कोर्स IRGC ले भने कुनै पनि अमेरिकी सैन्य जहाज हर्मुज क्षेत्रमा आए त्यसलाई युद्धविरामको उल्लङ्घन मान्दै कडा जवाफ दिने चेतावनी दिएको छ। इरानले भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाकाबन्दीलाई गैरकानुनी भन्दै प्रतिकार गर्ने जनाएको छ। अमेरिकाले नाकाबन्दी लगाए खाडी राष्ट्रका बन्दरगाहमा आक्रमण गर्ने इरानले धम्की दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो तनावको सिधा असर विश्व बजारमा देखिसकेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पुनः $100 प्रति ब्यारेल नाघेको छ। विश्वको कुल तेल र ग्यास पैसारीको 20% हिस्सा ओगट्ने हर्मुज जलमार्ग अहिले ट्रिकल डाउन अवस्थामा छ। जहाँ युद्ध अघि दैनिक 130 जहाज चल्थे, त्यहाँ अहिले मुस्किलले 17वटा मात्र देखिएका छन्। के यो नाकाबन्दीले इरानलाई वार्ताको मेचमा फर्काउला वा मध्यपूर्वलाई फेरि एकपटक महायुद्धको भुमरीमा धकेल्ला? यो भने आगामी केही दिनको घटनाक्रमले नै स्पष्ट पार्नेछ।
प्रधानमन्त्री बालेन्द्र शाहले बागमती प्रदेशका संघीय सांसदहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको भेटमा बागमती प्रदेशको विकास, स्थानीय सरकारसँगको समन्वय र सञ्चालनमा रहेका विकास आयोजनाहरूको अवस्था लगायतका विषयमा छलफल भएको छ। यसअघि प्रधानमन्त्री शाहले विभिन्न प्रदेशका संघीय सांसदहरूसँग चरणबद्ध रूपमा छलफल गर्दै आउनुभएको छ। विशेष गरी विकास आयोजनाको गति बढाउने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने तथा केन्द्र प्रदेश समन्वयलाई थप मजबुत बनाउने विषयमा छलफल केन्द्रित छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नियम बमोजिम छात्रवृत्ति प्रदान नगर्ने विद्यालयलाई कानून बमोजिम कारबाही गर्न सबै स्थानीय तहलाई समन्वय एवं सहजीकरण गर्न अनुरोध गरेको छ। मन्त्रालयले आज संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गर्दै शिक्षा ऐन र नियमावली बमोजिम निजी तथा सार्वजनिक विद्यालयले विद्यार्थी संख्याका आधारमा तोकिए बमोजिमका 10% छात्रवृत्ति प्रदान गरेको विवरण अद्यावधिक गरे नगरेको सम्बन्धमा अनुगमन र सहजीकरण गर्न स्थानीय तहलाई अनुरोध गरेको छ। साथै छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको विवरण सम्पूर्ण अभिभावकले देख्ने गरी विद्यालयहरूले सार्वजनिक गर्ने तथा विद्यालयले प्रदान गरेको छात्रवृत्तिको विवरण अद्यावधिक गरे नगरेको अनुगमन गरी नगर्ने विद्यालयलाई तत्काल अद्यावधिक गर्न लगाउन पत्रमा भनिएको छ। प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले संसदीय अभ्यास र प्रणालीका विषयमा पूर्व सभामुखसँग छलफल गर्नुभएको छ। सभामुख अर्यालले आज पूर्व सभामुख देवराज घिमिरे र अग्निप्रसाद सापकोटासँग भेट गर्नुभयो। त्यस अवसरमा नेपालको संसदीय अभ्यास, विगतका अनुभव, संघीय संसदको प्रभावकारी सञ्चालन, विधायन प्रक्रियाको सुदृढीकरण लगायत विषयमा विचार विमर्श भएको सभामुखको सचिवालयले जनाएको छ। यसैबीच प्रतिनिधि सभाका सभामुख रुबी कुमारी ठाकुरले आज पदभार ग्रहण गर्नुभएको छ। उपसभामुख ठाकुरले आजै सभामुख डोल प्रसाद अर्यालसँग पहिलो औपचारिक भेट गर्नुभयो। सभामुख अर्यालले उपसभामुख ठाकुरलाई बधाई र शुभकामना दिनुभएको सभामुखको सचिवालयले जनाएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक वैशाख 2 गते बुधबार बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले आज विज्ञप्ति जारी गरी कार्य सम्पादन समितिको बैठक बुधबार दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा बस्ने जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयले संघीय सरकारको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र परिसर क्षेत्रमा इन्टरनेट सेवालाई थप सहज, छिटो र अवरोधरहित बनाउन पहल थालेको छ। त्यसका लागि मन्त्रालयले सिंहदरबार क्षेत्रको इन्टरनेट पूर्वाधार सम्बन्धी निकायका रूपमा रहेको एकीकृत डाटा व्यवस्थापन केन्द्रलाई निर्देशन समेत दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले डाटा व्यवस्थापन केन्द्रका प्रमुख मनिष भट्टराईसँगको छलफलमा।